दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएको छु। देशमा राजनीतिक उथलपुथल, नयाँ सरकारले के के गराए त निर्णय, केपी शर्मा ओली, प्रचण्ड र देउबा लगायतकाहरूको कहिले हुँदैछ सम्पत्ति विवरण छानबिन, यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओली कहिले पर्दैछन् त जेल, यसबारे पनि विशेष रिपोर्ट छ। दुर्गा प्रसाईले निकै ठुलो खुलासा गरेका छन्। आर्जु राणा देउबा अब जेल जाने पक्का पक्की भएको छ। नेपाली काङ्ग्रेस एमालेमा अब नेतृत्व फेर्नुपर्ने बहस तीव्र रूपले अगाडि बढेको छ, यसबारे पनि विशेष रिपोर्ट छ। काठमाडौँका मेयर बालेन्द्र शाहले कुन पार्टी खोल्दैछन् या रवि लामिछानेसँगै मिलेर जाँदैछन् त, यसबारे पनि महत्त्वपूर्ण खबर छ। महेश बस्नेतलाई दायाँ राखेर गुड्डुमा सार्वजनिक भई केपी शर्मा ओली, गुड्डुमा गुण्डा भेला नगराइदिन केपी शर्मा ओलीलाई छिमेकीको आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको माग, मुद्दाको टुङ्गा नलागुन्जेल रवि लामिछानेले सभापति पद छाड्नु पर्दछ। जेनजी आन्दोलनको जेलबाट भागेका टोपबहादुर रायमाझी फेरि फर्किए जेल, दिल्ली बजार कारागार सारियो। तोइन खोलामा रोकिएन पहिरो, मुगलिन नारायणगढ सडक खण्ड फेरि अवरुद्ध। कुलमान घिसिङमाथि खनिए दुर्गा प्रसाई भनी अब अमेरिकी सेना ल्याउँदैछन्। जेनजी आन्दोलनको क्रममा भएको तोडफोड र आगजनीको निष्पक्ष छानबिन गर्न जनमोर्चाको माग। ओली नेतृत्वको कूटनीतिक असफलताले देशमा आन्दोलन भएको जसपा नेपालको भनाई। सेयर बजारको उकालो यात्रा कायमै, नेप्से 58 अङ्कले बढ्दा घट्यो कारोबार रकम, कसले कति कमाए त यसबारे पनि महत्त्वपूर्ण जानकारी। काङ्ग्रेसमा विशेष महाधिवेशन आह्वान गर्न दबाब, 109 जना जननेताहरूले गरे हस्ताक्षर। अहिले खैलाबैला गर्ने बेला होइन, विशेष महाधिवेशनले पार्टीलाई छेद विच्छेद बनाउने नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद भट्टराईको भनाई। मलाई आक्रमण गर्न सिंहदरबारदेखि घरसम्म नै फलो गरिरहेका छन् भन्दै सुदन गुरुङको भनाई। साउदी अरबमा नेपालीहरूलाई भिसा दिन रोक, कुन कुन देशले रोक लगाए त यसबारे पनि महत्त्वपूर्ण जानकारी। आर्जु देउबा राणामाथि सम्पत्ति शुद्धिकरण र भुटानी शरणार्थी काण्डको तरबार र दर्शक महानुभावहरू, परराष्ट्र मन्त्रीमा राजेश हमालको चर्चा, कुरा अगाडि बढे अस्ट्रेलियाबाट तत्काल फर्किने। माओवादी केन्द्रमा नारायण काजी श्रेष्ठले मागे कार्यवाहक अध्यक्ष। जेनजी आन्दोलनपछि आफूलाई प्रधानमन्त्रीको अफर आएको दुर्गा प्रसाईको भनाई। विराटनगरमा 1000 रुपियाँ नदिएको झोपमा भाउजूमाथि एसिड प्रहार। महाराजगञ्जका प्रहरीको हत्या गर्ने प्रदर्शनकारी पक्राउ, ज्यान मुद्दामा थालियो अनुसन्धान। आगामी निर्वाचनमा काङ्ग्रेस एमालेलाई पराजयको त्रास। केपी शर्मा ओली देउबालाई कुर्सीकै भोक, पोखराको सडकमा उत्रिए सहकारी पीडित। प्रधानमन्त्री कार्कीसँग निर्वाचन आयोगका पदाधिकारीहरूको छलफल, घर जाँदै हुनुहुन्छ। यस्तो छ आगामी 3 दिनसम्मको मौसम, यसबारे पनि विशेष रिपोर्ट। टाइम बाई गर्ने केपी शर्मा ओलीले पार्टीको बैठक अहिले नराख्ने रणनीतिमा लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भक्तपुरको गुड्डुमा सार्वजनिक भएका छन्। भदौ 24 गते राजीनामा पछि सेनाको सुरक्षामा रहँदै गुड्डु डेरा लिएर बसेका केपी शर्मा ओली मंगलबार नेता कार्यकर्ता माझ सार्वजनिक भएका हुन्। पोलिट ब्युरो सदस्य महेश बस्नेतलाई दायाँ राखेर केपी शर्मा ओली सार्वजनिक भए पनि कुनै प्रतिक्रिया जनाएनन्, तर कार्यकर्ताहरूसँग भेटघाट चाहिँ उनले गरिरहेका हुन्। जेनजी आन्दोलन उग्र भएपछि बाध्यात्मक अवस्थामा प्रधानमन्त्री पदबाट राजीनामा दिएर ओली सैनिक सुरक्षामा बालुवाटारबाट शिवापुरी पुगेका थिए। यता भने दर्शक महानुभावहरू, केपी शर्मा ओलीले गुण्डाहरू र निकै दादा केटाहरू लिएर घुमेको भन्दै यति बेला गुड्डुका बासिन्दाहरूले पनि हैरानी भएको बताएका छन्। र दर्शक महानुभावहरू, गुड्डुमा गुण्डा भेला नगराइदिन केपी शर्मा ओलीलाई छिमेकीले आग्रह गरेका हुन्। विधिवंशकारी जेनजी प्रदर्शनको क्रममा युवाहरूले बालुवाटार घेराउ गरेपछि सैनिक हेलिकप्टरमा निस्किनु परेका केपी शर्मा ओली अन्तत आज सार्वजनिक भएका छन्। यता दर्शक महानुभावहरू, टाइम बाई गर्ने अहिलेको यो माहौललाई शान्त बनाउने र अझै पनि अध्यक्ष पद नछोड्ने रणनीतिमा केपी शर्मा ओली देखिएका छन्। तर दर्शक महानुभावहरू, अधिकांश नेता कार्यकर्ताहरूले भने केपी शर्मा ओलीले अब राजीनामा दिनुपर्ने माग राखेका छन्।
जेनजी आन्दोलनबाट सत्ताच्युत भएका केपी शर्मा ओलीलाई नेकपा एमालेका नेता कार्यकर्ताहरूले पार्टी अध्यक्ष छाड्न दबाब दिइरहेका हुन्। पार्टीले नै सरकारको नेतृत्व गरिरहेका बेला ठूलो विद्रोहको सामना गर्नु परेको र 74 जनाको हाताहाती समेत भएकाले अध्यक्ष ओली पार्टीको नेतृत्वमा बस्न नमिल्ने भन्दै दबाब बढिरहेको छ। यसका अतिरिक्त नागरिक विद्रोहले ओलीको राजकीय सत्ता उखालेकाले उनीहरूलाई अगाडि लगाएर जान नसकिने निष्कर्ष धेरै नेता कार्यकर्ताहरू रहेका छन्। पार्टीभित्र सङ्गठित बन्दै गरेको यस्तो मत बलियो बनाउने गरी मंगलबार पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले पनि मत राखेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत धारणा राख्दै बास्कोटाले सबै ठिकठाक थियो भन्ने भ्रम नपाल्न नेकपा एमाले कार्यकर्ताहरूलाई सचेत गराएका छन्। सबै ठिकठाक थियो भन्ने ठान्नु एउटा भ्रम थिएन भने कसरी यस्तो भयो त? के त्यो भूकम्प, सुनामी वा टाइफुन जस्तै अचानकको विपत्ति मात्रै थियो? राज्य संयन्त्र बेखबर थियो, बेपरवाह थियो? कारणको खोजी, भविष्यको दिशा निर्देशन गर्न, समीक्षा र सुधारको कुरा गर्न मिल्दैन भने बेकअप कल नै डिलिट हान उनले आक्रोश पोहेका छन्। जेनजी आन्दोलनले सत्ता उखालेपछि धेरै दिनसम्म अध्यक्ष ओली नेपाली सेनाको बङ्करभित्र बसेका थिए, ब्यारेकभित्र बसेका थिए। त्यहाँबाट उनी संविधान दिवसको पूर्व सन्ध्यामा असोज 2 गते भक्तपुरको गुड्डु फर्किएका छन्। ओली अहिले सूर्यविनायक नगरपालिका 7 स्थित गुड्डुमै डेरा गरी बस्न थालेका छन्। त्यहाँ उनका निमित्त एउटै कम्पाउन्डभित्रका 3वटा घर भाडामा लिइएको छ। दर्शक महानुभावहरू, यता भने सरकारलाई प्रश्नै प्रश्नले घेरिएको छ। प्रचण्डमाथि सम्पत्ति शुद्धिकरण खै भन्ने प्रश्न पनि उठेको छ। अकुत रकम भेटिएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र निवर्तमान ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको घरमा जलेको अवस्थामा भेटिएका भनिएका रकममाथि अनुसन्धान अगाडि बढाउनु यो सरकारको राम्रो काम हो, यसको प्रशंसा गर्नुपर्दछ। तर यसरी अनुसन्धान गर्दा अरूलाई छोड्ने काम चाहिँ यो सरकारले कदापि राम्रो गरेको छैन भन्ने प्रश्न उठेको छ। घर आगलागी हुँदा जसरी नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाको घरमा रकम भेटिएको थियो, त्यसै गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घरमा आगलागी हुँदा पनि रकम भेटिएको थियो। कति भन्ने कुरा भने खरानी भएका कारण यकिन गर्न नसकिने अवस्थामा थियो। तर एकै दिन एकै प्रकारको घटनामा प्रचण्डलाई छुट दिने र अरूलाई सम्पत्ति शुद्धिकरणको टोली पठाउने कार्य सुशीला कार्कीको सरकारलाई गम्भीर प्रश्न बनाएको छ। कुनै बेला यो जेनजीको आन्दोलन सफल बनाइयो भन्ने प्रचण्डको घरमा सम्पत्ति शुद्धिकरण विभाग नजानु भनेको साँच्चीकै अचम्मको कुरा भएको बताइएको छ। कुनै बेला संविधान अनुसार प्रधानमन्त्री बन्नु पर्दछ भन्ने व्यक्ति जे हुनुपर्दछ, संविधान अनुसार नै हुनुपर्दछ भन्ने व्यक्ति, संविधानको परिपालना गराउन उच्चतम तहमा पुगेको व्यक्ति नै अहिले संविधान विपरीत देशमा प्रधानमन्त्री बन्नु भएको बताइएको छ। अर्को कुरा, जुन आन्दोलनले अहिले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको हो, त्यो आन्दोलन विपरीत पनि उहाँ प्रधानमन्त्री नियुक्ति भएको कुरा स्पष्ट भइसकेको पनि कतिपयले बताउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने निर्वाचनको तयारीका विषयमा प्रधानमन्त्री सुशीला कार्कीसँग निर्वाचन आयोगका पदाधिकारीहरूले छलफल गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा भएको भेटमा प्रतिनिधि सभाको विघटनलाई भई आगामी फागुन 21 गतेका लागि निर्वाचन तोकिएको सन्दर्भमा सोका लागि आवश्यक कानुन संशोधन, निर्वाचन व्यवस्थापन र स्रोत परिचालन लगायतका विषयमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहितका पदाधिकारीहरूले छलफल गरेका हुन्। छलफलमा सहभागी कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले निर्वाचनको तयारी गर्नै पर्ने र तयारीका सम्बन्धमा कुनै अवरोधहरू छन् भने यसलाई पहिचान गरेर सम्बोधन गर्नुपर्ने विषयमा छलफल भएको जानकारी दिएका छन्। ओमपरका आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचनका लागि प्रभावकारी सामान्य गर्न प्रारम्भिक कुराकानी भएको जनाउँदै पछि आउने चुनौतीका विषयमा नेपाल सरकारसँग निरन्तर छलफल हुने बताएका छन्। निर्वाचनको कार्यभार पूर्ण रूपमा सम्पन्न हुनुपर्नेमा सरकार र आयोग स्पष्ट रहेको बताउँदै उनले स्वच्छ, निष्पक्ष र स्वतन्त्र एवं मितव्ययी निर्वाचन गराउन आयोग प्रतिबद्ध रहेको पनि स्पष्ट पारेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनका क्रममा जेलबाट भागेका नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी कारागार फर्किएका छन्। भदौ 24 गते आन्दोलनपछि टोपबहादुर रायमाझी सुन्धारा कारागारबाट अन्य कैदीसँगै फरार भएका थिए। उनी सोमबार साँझ आफै कारागार पुगेका थिए। यसअघि सुन्धारा कारागारमा रहेका टोपबहादुर रायमाझीलाई कारागार समेत सरुवा गरिएको छ।
उनलाई दिल्ली बजार कारागार पठाइएको छ भने 38 क्विन्टल सुन तस्करीमा संलग्न भएको आरोप लागेका चुरामणि उप्रेती गोरे पनि दर्शक महानुभावहरू कारागार फर्किएका छन्। भुटानी शरणार्थी प्रकरणमा नै कारागारमा रहेका पूर्व गृह सचिव टेकनारायण पाण्डे भने अझै नफर्किएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। तुइन खोलामा अझै पहिरो नरोकिएपछि मुगली नारायणगढ सडक खण्ड फेरि अवरुद्ध भएको छ। मुगली नारायणगढ सडक खण्ड फेरि अवरुद्ध भएको हो। तुइन खोला पुल नजिकै खसेको पहिरोका कारण आज दिउँसो 1 बजेदेखि सडक अवरुद्ध भएको तथा दुवैतिर बन्द भएको सडक डिभिजन भरतपुरले जानकारी दिएको छ। निरन्तर माथिबाट ढुङ्गा खसिरहेकाले उपकरण सञ्चालन गरेर पहिरो हटाउन पनि समस्या भइरहेको डिभिजनले जनाएको छ। यसअघि गत शुक्रबार असोज 3 मा साँझ खसेको पहिरोका कारण सवारी आवागमन दुवैतर्फ अवरुद्ध भएको थियो। त्यसको झन्डै 45 घण्टापछि सडक एकतर्फी रूपमा सञ्चालनमा ल्याइएको थियो, तर माथिबाट निरन्तर खसिरहेको सुक्खा पहिरोका कारण सडक आधा आवागमन सहज हुन सकिरहेको छैन, जसको कारण दसैँ मनाउन घर हिँडेका हजारौं नेपाली यात्रीहरूमा मर्का परेको देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राजावादी अभियन्ता दुर्गा प्रसाई मंगलबार पत्रकार सम्मेलनको आयोजना गरेर ऊर्जा मन्त्री कुलमान घिसिङमाथि खनिएका छन्। यसैबीच दुर्गा प्रसाईले कुलमानकै कारण नेपालमा अमेरिकी सहायता परियोजना एमसीसी आएको र अब अमेरिकी सेना नै आउने दावी गरेका छन्। कुलमान घिसिङलाई तपाईँ भगवान मान्नुहुन्छ नि, एमसीसी र एमसीए नेपाल ल्याउने नै कुलमान घिसिङ हुन्। पत्रकार सम्मेलनमा दुर्गा प्रसाईले दावी गरे एमसीसी पास गराउने कुलमान घिसिङ, त्यसको वकालत गर्ने कुलमान घिसिङ, स्वर्णिम वाग्लेहरू। उनले भने अब एमसीए नेपाल भन्दै अमेरिकी सेना भित्र्याउने कुलमान घिसिङहरू भन्दै उनले अगाडि भने अब छिट्टै नै अमेरिकी सेना आउँदैछ यहाँ भनेर कुलमान घिसिङमाथि दर्शक महानुभावहरू उनी खनिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता शेयर बजारको उकालो यात्रा नेप्से 58 अङ्कले बढेको छ। शेयर बजार मापक नेप्से परिसूचक मंगलबार 58.63 अङ्कले बढेर 2682.25 बिन्दुमा उकालो लागेको छ। यसअघिको कारोबार आइतबार नेप्से परिसूचक 111.70 अङ्कले बढेर 2623.70 बिन्दुमा उक्लिएको थियो। यस दिन कुल 328 स्टकको 5 अर्ब 29 करोड 27 लाख 73,925 रुपियाँ बराबरको 1,13,53,148 किता सेयर कारोबार भएको छ। आज कारोबार भएकोहरूमध्ये 238 कम्पनीको सेयर मूल्य बढ्दा 14 कम्पनीको सेयर मूल्य भने घटेको जानकारी प्राप्त भएको छ। यद्यपि अघिल्लो कारोबारको दिन 9 अर्ब रुपियाँभन्दा बढीको सेयर कारोबार भएको थियो। आज 8 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा पुगेका छन्, जसमा Saptakoshi development bank, Joshi hydro green development bank, Narayani development bank लगायतका रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता काङ्ग्रेसमा विशेष महाधिवेशन आह्वान गर्न दबाव परेको छ। 109 जना नेताहरूले हस्ताक्षर गरेपछि निकै ठुलो दबाव परेको हो। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन बोलाउनका लागि हस्ताक्षर अभियान सुरु भएको छ। नेताहरू गुरुराज घिमिरे, देवराज चालिसे, नारायण भट्टराई, जनकराज गिरी लगायतका दर्शक महानुभावहरू नेताहरू रहेका छन्। तर देउबाले गोजीबाट झिकेका नेताहरूले भने देउबाको बचाउ गर्न थालेको खुलासा भएको छ। यता गगन कुमार थापा र विश्वप्रकाश शर्माले दर्शक महानुभावहरू अब फाइट गरेर देशमा भ्रष्टाचारीहरूलाई फाल्नु पर्दछ भनिरहेको अवस्थामा यता नेपाली काङ्ग्रेसकै कतिपय नेताहरूले भने अहिले खैलाबैला गर्ने बेला होइन, विशेष महाधिवेशनले पार्टीलाई छेद विच्छेद बनाउने नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले बताएका छन्। यता भने दर्शक महानुभावहरू नक्कली भुटानी शरणार्थी काण्ड र सम्पत्ति शुद्धिकरणको तरबार आर्जु राणा देउबामाथि झुन्डिएको छ। गत वर्ष एकाएक काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता समीकरण बन्नुको मुख्य कारणमा आर्जु राणा देउबा मानिएको थियो। तत्कालीन सरकारले भुटानी शरणार्थी प्रकरणमा आर्जुमाथि नै अनुसन्धान अगाडि बढाउन थालेको हल्लाका बीच सरकार फेरिएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बने, आर्जु परराष्ट्र मन्त्री। तर दर्शक महानुभावहरू अब आर्जुमाथि सम्पत्ति शुद्धिकरण र भुटानी शरणार्थी काण्डको तरबार झुनिएको छ।
दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता साउदीले नेपालीलाई भिसा दिन रोक लगाएको छ। साउदी अरबले पनि नेपालीलाई भिसामा रोक लगाएको छ। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिलाई कारण देखाउँदै साउदी अरबले नेपालीहरूलाई भिसा दिन रोक लगाएको हो। यसअघि संयुक्त अरब इमिरेट्स दुबईले नेपालीलाई भिसा दिन रोक लगाएको थियो। दुबईपछि हाल साउदीले पनि नेपाललाई भिसा दिन रोक लगाएको छ। जेनजी आन्दोलनपछि जेलबाट भागेका कैदीहरू पनि फर्जी कागजात देखाएर सीमा पार गर्ने वा मुलुकमा प्रवेश गर्न सक्ने भन्दै साउदीले नेपालीहरूलाई भिसा दिन रोक लगाएको बताइएको छ। भदौ 24 गते जेनजी आन्दोलनका क्रममा विभिन्न ठाउँहरूबाट हजारौँ कैदीहरू भागेका थिए। जेलबाट भागेका कैदीहरूमध्ये केही पुनः कारागारमा फर्किए तापनि अन्य कैदी कहाँ छन्, कस्तो अवस्थामा छन् भन्ने यकिन छैन। यसरी भागेका कैदीहरू फर्जी कागजका कारण तथा भरमा सीमा पार गरेर जान सक्ने खतरा बढेपछि सरम गन्तव्य मुलुकहरूले पनि नेपालीलाई भिसा दिन तत्कालका लागि रोक लगाइदिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जेनजीको प्रदर्शनका क्रममा भदौ 24 गते प्रहरी वृत्त महाराजगञ्जका प्रहरीको हत्या गरेको आरोपमा एकजनालाई पक्राउ गरिएको छ। काठमाडौँ प्रहरीको विशेष टोलीले काभ्रेका युवराज क्याप्छाकीलाई पक्राउ गरेको हो। उनीमाथि प्रहरीले कर्तव्य ज्यान मुद्दामा अनुसन्धान थालेको छ। प्रदर्शनमा उत्रिएका युवाले महाराजगञ्जमा कार्यरत दुई प्रहरी मिलन राय र उत्तम थापामाथि कुटपिट गरी हत्या गरेका थिए। घटनामा संलग्न एकजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। प्रहरीले तस्बिर तथा भिडियोका आधारमा अनुसन्धान गरेर प्रदर्शनका क्रममा तोडफोड, आगजनी र लुटपाट गर्नेमाथि पनि कारबाही थालेको छ। तर यति ठुलो नरसंहार मचाउने केपी शर्मा ओली भने खुल्लम खुल्ला देखिन थालेका छन्। प्रहरीले दर्शक महानुभावहरू कारबाही गर्न माग गर्दै केपी शर्मा ओली हत्यारा भन्दै यति बेला माग पनि गरिएको छ। यसबारे के भन्नुहुन्छ? सामाजिक सञ्जाल निष्क्रिय र भ्रष्टाचार विरुद्ध जेनजीले भदौ 23 गते प्रदर्शन गरेका थिए र प्रदर्शनका क्रममा प्रहरीले गोली चलाउँदा काठमाडौँमा 19 युवाहरू मृत्यु भएको थियो र त्यसपछि भने भदौ 24 गते प्रदर्शन देशभर चर्किएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता परराष्ट्र मन्त्रीमा राजेश हमालको नाम यति बेला निकै ठुलो चर्चाका साथ आएको छ। दर्शक महानुभावहरू, कुरा अगाडि बढे अस्ट्रेलियाबाट राजेश हमाल तत्काल फर्किने बताइएको छ। नेपाली चलचित्र क्षेत्रका महानायक राजेश हमाललाई सुशीला कार्की सरकारमा लैजानका लागि पहल सुरु भएको छ। सरकार निकट पात्रहरूले उनलाई अनौपचारिक रूपमा प्रस्ताव समेत गरिसकेको स्रोतले बताएको छ। हमाल अहिले अस्ट्रेलियामा छन्। नेपालमा जेनजी आन्दोलन भएकै दिन गत भदौ 23मा उनी प्रस्थान गरेका थिए। यो नेपाली शिर उचाली नामक टेलिभिजन कार्यक्रमको छायाङ्कनका लागि उनी गएका हुन्। जाँदै गर्दा उनले फेसबुकमा स्ट्याटस लेखेर आन्दोलनमा भएको जनधनको क्षतिप्रति चिन्ता व्यक्त गरेका थिए। राजेश हमालले लेखेका थिए, हामी एक राष्ट्रको रूपमा हाम्रो युवाहरूलाई आशा लाग्दो भविष्य मात्र दिन असफल भएका छैनौँ, उनीहरूको वर्तमान समेत खोसिरहेका छौँ। नेपाली भएकोमा यति लाज महसुस मैले कहिले पनि गरिएको थिइनँ। आजको दिन नेपालको इतिहासमा सबैभन्दा पीडादायी दिन बनेको राजेश हमालले बताएका थिए। दर्शक महानुभावहरू, उनी त्यता गएपछि देशको राजनीतिक सन्तुलनमा उलटफेर आएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गैर राजनीतिक सरकार गठन भएको छ। यो मन्त्री परिषदको बैठकमा दर्शक महानुभावहरू यति बेला राजेश हमाललाई पनि बोलाउने चर्चा छ। यता भने जेनजी आन्दोलनपछि आफूलाई प्रधानमन्त्रीको अफर आएको दुर्गा प्रसाईले दर्शक महानुभावहरू दावी गरेका छन् भने माओवादी केन्द्रमा नारायण काजी श्रेष्ठले कार्यवाहक अध्यक्षको जिम्मेवारी उनले आफूले मागेका छन्। यता भने पोखराको सडकमा सहकारी पीडितहरू उत्रिएका छन् भने प्रमाण जलाउनेहरूलाई कारवाही गर भनेका छन्। यता दर्शक महानुभावहरू, आगामी निर्वाचनमा काङ्ग्रेस एमालेलाई पराजयको त्रास छ भने ओली देउबालाई कुर्सीकै दर्शक महानुभावहरू भोक रहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। आर्जु राणा देउबामाथि साँच्चीकै अब के सम्पत्ति शुद्धिकरण छानबिन हुनुपर्दछ त? यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, शेरबहादुर देउवा पत्नी आर्जु राणा देउवा अब जेल जाने पक्का भएको छ। आर्जुमाथि सम्पत्ति शुद्धिकरण र भुटानी शरणार्थी काण्डको तरबार झुन्डिएको छ। गत वर्ष एकाएक काङ्ग्रेस र नेकपा एमाले बीच समीकरण बन्नुको मुख्य कारण आर्जु राणा देउवा मानिएको थियो। तत्कालीन सरकारले भुटानी शरणार्थी प्रकरणमा आर्जुमाथि नै अनुसन्धान अगाडि बढाउन थालेको हल्लाका बीच सरकार फेरिएको थियो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने, आर्जु राणा देउवा परराष्ट्र मन्त्री बनेकी हुन्। तर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका कारण सरकार ढल्यो। नेताहरूका घरमा आगजानी भए। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी आर्जु त घरमै कुटिएका थिए। उनीहरू अहिले पनि अस्पतालमा छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ। अहिले नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन र नेतृत्व हस्तान्तरणको बहस भइराखेको छ नै। त्योभन्दा ठूलो डर आर्जुलाई छ। सम्पत्ति शुद्धिकरण र भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान हुने भएमा उनी रहेका छन्। शक्तिविहीन भएका बेला सरकारले जुनसुकै बेला पनि यी फाइल अगाडि बढाउन सक्छ। आर्जुमाथि यसअघि नै सम्पत्ति शुद्धिकरणको ओझेरी रहेको थियो। पछि दर्शक महानुभावहरू, मन्त्री बनेपछि थामथुम भएको थियो भने जेनजी आन्दोलनमा घर घरमा आगजानी हुँदा पनि देउबा र काङ्ग्रेसका अर्का नेता दीपक खड्काको घरमा ठूलो पैसा डढेको भनिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि पैसा डढेको विषयमा चासो देखाएको छ। डढेको पैसा र क्षतिको विवरण सङ्कलन गरिएको छ भने सरकारले आइतबार मात्र एआइजी मनोज केसीलाई सीआईबी प्रमुख बनाएको छ। केसी तिनै हुन् अपराध अनुसन्धानमा हुँदा भुटानी शरणार्थी प्रकरणको फाइल खोलेका थिए। आर्जु विरुद्ध अनुसन्धान अगाडि बढाउँदा त्यहाँबाट उनी हटाइएको दावी गरिएको थियो। उनी अहिले एआइजी रहेका बेला फेरि सीआईबी प्रमुखका रूपमा दर्शक महानुभावहरू सरुवा भएका हुन्। यही सबै परिदृश्य बुझेकी आर्जु राणा देउवाले अस्पतालको बेडबाट काङ्ग्रेस नेताहरूलाई फोन गरिरहेकी छिन्। अहिले विशेष महाधिवेशनको कुरा ननिकाल्न उनले आग्रह गरेकी छन्। तर दर्शक महानुभावहरू, यता गगन कुमार थापा लगायतका नेताहरू भने कुनै पनि हालतमा नछाड्ने पक्षमा देखिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर अभियान सुरु गरिएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिलाई अध्ययन गर्दै महामन्त्री गगन कुमार थापा र डाक्टर शेखर कोइराला समूहकाहरूले महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर गरिरहेका हुन्। सोमबार काठमाडौँमा भएको एउटा बैठकपछि 100 भन्दा धेरैजना महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर गरी अन्यलाई पनि यो अभियानमा सहभागी हुन आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसको संस्थापन कालदेखि नै पार्टी सामु धेरै सङ्कटहरू उत्पन्न भए। हामीले ती सबै सङ्कट र चुनौतीहरूसँग मुकाबला गर्यौं। राष्ट्र, राष्ट्रियता र लोकतन्त्रमाथि हरेक सङ्कटको सामना गर्दै पार्टीमाथिका आक्रमणलाई परास्त गर्दै आएका छौँ। हस्ताक्षर पत्रमा उनीहरूले भनेका छन्। तसर्थ यति बेला उत्पन्न सङ्कटलाई कसरी सामना गर्ने र भविष्यको यात्रा तय गर्ने भन्ने चुनौती हाम्रो अगाडि आइराखेको छ। आज जेनजीले भ्रष्टाचार विरुद्ध आन्दोलन गर्नुपर्ने अवस्था आउनु पार्टीले लिएको नीति, लिएका निर्णयहरू, चालिएका कदमहरू र काम कारबाही जिम्मेवारी भएको ठहर हस्ताक्षरकर्ताहरूले गरेका छन्। पार्टी सामु गम्भीर प्रश्न उठेका छन्। यसको सामना गर्नुपर्ने बाध्यता हाम्रा लागि निकै कष्टकर र पन्छ्याउनै नसकिने प्रश्नहरू पहाड बनेर खडा भएका छन्। उनीहरूले हस्ताक्षर पत्रमा थप भनेका छन्, सरकार र पार्टी सञ्चालकका विषयमा हामीले धेरै पटक आलोचनात्मक र सृजनात्मक सुझाव दिएकै हो। साथै भविष्यमा उत्पन्न हुन सक्ने सङ्कटका बारेमा पनि अवगत गराएकै हो। तथापि न त सरकार न त पार्टीले नै सुनाइ गर्न सक्यो, न त आफूलाई नै सच्याउन तयार भयो। नेतृत्वका कार्यशैलीहरूका बारेमा बारम्बार प्रश्न उठाउने पार्टीहरूका साथीहरूलाई किनारामा धकेल्ने र विभेदपूर्ण व्यवहार समेत भएको कुरा दुःखका साथ स्मरण गराउन चाहन्छौँ, ती नेतृत्वहरूले बताएका छन्। उनीहरूले विगतका गल्तीहरू माफी माग्दै सुधारिएको भविष्यको बाटो तय गर्न विशेष महाधिवेशन अर्को उपयुक्त थलो वा माध्यम नभएको पनि भनेका छन्। नेतृत्वमाथि उठेका विभिन्न प्रश्नहरू निरूपण तथा गर्दै आगामी बाटो तय गर्न विशेष महाधिवेशनको आवश्यकता महसुस गरी हामी महाधिवेशन प्रतिनिधिहरू नेपाली काङ्ग्रेसका सम्पूर्ण साथीहरूलाई यस अभियानमा जोडिन आग्रह गर्दछौँ। 100 भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले दर्शक महानुभावहरू यस्तो बताएका छन्। वर्तमान परिस्थितिको गम्भीरता बोध गरी केन्द्रीय समितिको क्षेत्र अधिकार समेत रहेको विशेष महाधिवेशन बोलाउने दायित्वलाई केन्द्रीय समितिले मनन गर्ने अवस्था कमजोर हुँदै गएपछि विशेष महाधिवेशनको माग गरिएको नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, अब नेपाली काङ्ग्रेसका भ्रष्टाचारी नेताहरू पनि के जेल जाकिएलान् त? यसबारे पनि महत्त्वपूर्ण समाचार बारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला।
दर्शक महानुभावहरू, यता भने नसुध्रिएका ओली अझै पालै पालो गुड्डुमा नेताहरूलाई बोलाएर पदाधिकारीको नाडी समेत छामिरहेका छन्। पार्टी पङ्क्तिलाई केपी शर्मा ओलीले सन्देश दिँदै यो विदेशी षड्यन्त्र हो, हारेस नखानु भन्दै दर्शक महानुभावहरू दिमाग भाँडिरहेका छन्। जेनजी विद्रोहपछि सत्ता छोड्न बाध्य नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यति बेला भक्तपुरको गुड्डुमा छन्। भक्तपुरकै बालकोटमा रहेको घर जेनजी प्रदर्शनकारीहरूले आगजनी गरेपछि केपी शर्मा ओलीका लागि पोलिट ब्युरो सदस्य महेश बस्नेतले गुड्डुमा राजेन्द्र सुरेशको घर भाडामा लिएका छन्। लिदिएका छन्। दर्शक महानुभावहरू, सोही घरमा बसेर केपी शर्मा ओलीले पार्टीका नेताहरूलाई भेट्न बोलाइरहेका छन्। पालै पालो उनीहरूलाई भेटेर तिनीहरूको कुरा पनि बुझिरहेका छन्। दर्शक महानुभावहरू, 4 दिनको अवधिमा उनले अधिकांश पदाधिकारीसँग भेट गरेर उनीहरूको राय बुझिसकेका छन्। यसैबीच दर्शक महानुभावहरू, सेनाको सुरक्षामा एक हप्ता बस्दा पनि दर्शक महानुभावहरू र नेपाली जनताहरूले उनलाई खोजी खोजी मार्ने कोसिस गर्दा पनि उनको दिमाग अझै पनि सच्चिएको छैन। सेनाको सुरक्षामा एक हप्ता बसेका थिए। भदौ 23 गते काठमाडौँ लगायतका देशका विभिन्न सहरहरूमा भ्रष्टाचारको अन्त्य, सामाजिक सञ्जालमाथि गरिएको केपी शर्मा ओलीले प्रतिबन्ध, फुकुवा प्रत्यक्ष कार्यकारी व्यवस्था लगायतका माग राखेर जेनजीहरूले प्रदर्शन गरेका थिए।